मधेसीले त फ्याट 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 गर्छ क्या। हामीले चाहिँ कस्तो नजानेको कि यो के हो, पारा नआएको। ल है, फाइनली है माछा मारेर पनि हामी आइसक्यौँ।
ओइ, एउटा काम गर्दा त। ओ यो निकै यो लाइटर बार्छ यो।
अघि चाहिँ ठ्याक्कै खोलामा चाहिँ भ्लग खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो भनेको, ए भएर भतिजले बिर्सिहालेछ फोन, ब्यागमा त फोनै रहेनछ।
अँ
र पनि हामी मेहनत कडा मेहनत गरेर करिब 1.5 केजी जति बुदुना, गोरे अनि के अरे हिले, तिन किसिमको माछा ल्याइसक्यौँ फाइनली।
ल बाल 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 मरिहालेछ नि त्यो। अँ
सो अघि माछा मार्दा त ए
लाइन गएछ नि त, अनि निस्केछ यो पनि।
खुट्टा डुबी गएर हौ हिलोमा। ल है, यो चाहिँ हिले माछा हो। भतिज र मैले चाहिँ ऊ पर खोलामा गएर मारेको है। अनि हिले धेरै हिले छ। यो चाहिँ बुदुना है, बुदुना म देखाउँछु ल। यो कालो चाहिँ हिले हो, यो सेतो सेतो छ नि यो चाहिँ बुदुना। बुदुना र हिले समाएको भतिज र मैले करिब हाम्रो पसिना मेहनत यहाँ 2 घन्टाको छ। 2 घन्टामा समथिङ 1.5 केजी जति छ हिले र बुदुना। वाउ, हेर्नुभयो, यस्तो यस्तो हामी त खान्छौँ होइन। अनि हाम्रो पाखुरा पनि छ नि त है, यस्तो यस्तो खानुपर्छ। ल यो चाहिँ हाम्रो माछा चाहिँ केलाउनु दिएन कि मच्छरले। अनि यो चाहिँ माछाको असर च्याट माटुने माछाहरू भाग्दैन माछा
भागिसक्यो नि धेरै। अब यता पछाडि चाकपट्टि
साला। अब पनि खान्छ तिमीहरूले हामीलाई। कहाँतिर बालौँ
त्यहाँबाट सँगले पनि
अन्त हुन्छ।
अब पछाडि तपाईँको चाक नटोकोस् भनेर यता यो हिले माछा एकदम दामी हुन्छ यो चाहिँ। ओहो ल गयो भागो, तर भाग्दैन यो, चिप्लो चाहिँ चिप्लो हुन्छ होइन, तर भाग्न चाहिँ भाग्दैन। ल दामी हुन्छ यो चाहिँ, फ्राई गरेर खानुपर्छ होइन काका? यो चाहिँ फेरि वान हुन्छ नि त। कलर पनि खिच्दा खिच्दै छ कि गेममा। ल ल यो चाहिँ धानको खेततिर टक्कसँग।
कति फोन आएको भने
ए भागो फेरि, ल भागो। एकदम चिप्लो हुन्छ क्या, भागिहाल्छ। हो भागो नि मुला यतै छ। ल आमा, यो सानो सानोहरूको पालो आउँछ। ए तेरिको मच्छरले। ए ए कहाँ गयो?
यता गयो बिस्तारै। अब हामी फिसिङ गरेर आएको यहाँ बुदुना माछा र हिले माछा सानो सानो पिस छ है।
ल ए
आज यसको फ्राई हानिन्छ, फ्राई।
यो भनेको यत्रै होइन, योभन्दा ठुलो हुँदैन यो,
योभन्दा ठुलो हुँदैन, साह्रै चिप्लो है।
तर एकदमै मिठो हुन्छ यो। साह्रै चिप्लो हुन्छ यिनीहरू, भागिहाल्छ यो। ला मऱ्यो नि क्या हो, ऊ भागिहाल्यो फुत्केर। यो चाहिँ उयोतिर पाउँदैन, खोलातिर पाउँदैन। यो चाहिँ धनकुटाको हिले अनि तराईको हिलोमा मात्र पाउँछ होइन काका? यो चाहिँ यस्तो खालको माछा हो। ला मरेन। अब खासमा चाहिँ यसरी आउँदैन त, भाग्छ, भाइको भाइ गर्छ त काका, आउनै मान्दैन त। राम राम, कति चिप्लो।
लास्टै चिप्लो है।
खासमा चाहिँ काका यसरी यो।
ए, यो पानी धेरै भएर होला हौ।
अँ, त्यो पनि
भतिज।
जान्छ, थाहा भयो। पानी फाल्नुपर्छ क्या हो। ल। ओहो, मच्छरले चाहिँ मार्ने हो त।
थाहा हो।
आम्मामा।
पानी अलिक फ्याल, पानी धेरै भयो त्यहाँ। पानी धेरै भएर पक्रिनु नसकेको। यहाँ आयो भने म छेक्छु।
भाग्छ नि यो त फेरि।
भाग्यो भने म छेकिहाल्छु।
आम्मामा, मच्छर हेर्नु नि त, आम्मामा।
यहाँ छ अर्को।
च्याप्पै पक्रिनु ल।
यहाँ भाग्यो भने म पक्रिहाल्छु। ल है, आजको हाम्रो 3 घन्टाको हाम्रो मेहनत पसिना देख्नुभयो साथी हो। यो चाहिँ ल म चिनाउँछु। आजको हाम्रो 3 घन्टाको मेहनत पसिना भनेको बुदुना माछा र हिले माछा। तपाईँहरूलाई म चिनाउँछु है, कुन चाहिँ बुदुना कुन हिले भन्ने कुरो। कहाँ कहाँ छन्?
पल्टाएर हेर्नु न।
ल, यो कालो चाहिँ होइन हिले हो, यो गोरो गोरो छ नि यो चाहिँ बुदुना माछा हो। आजको हाम्रो करिब 3 घन्टाको मेहनत पसिना यही हो साथी हो। यस्तै यस्तै छ। ल त है, भतिज र मेरो मेहनत यस्तो हुन्छ है। यो चाहिँ गाह्रो हुन्छ होइन, काट्नुभन्दा अगाडि यसको चाहिँ यसरी केलाउनु पर्छ। यसको कत्लाहरू हुन्छ होइन, यसरी गरेर यो कत्लाहरू फ्यालेर मात्रै फ्यालेर मात्रै खानुपर्छ।
निस्किन्छ। यो चाहिँ बाहिरको फोहोर जाओस् भनेर।
यो चाहिँ यो कत्लामा चाहिँ फोहोर हुन्छ नि त, र यो कत्ला खानु हुँदैन। हिले माछा र यो चाहिँ बुदुना माछाको केलाउने तरिका। ए ल, यसरी केलाइन्छ यसलाई। तर लास्टै चिप्लो रहेछ है यो।
अँ, लास्टै चिप्लो हुन्छ।
अरू माछा त यति चिप्लो भएको थाहा थिएन हौ। आमा। यसरी केलाउने हो। ओइ, मरेकै रहेनछ त।
त्यो यो यिनीहरू उयो हुन्छ नि त, च्यात्रो हुन्छ।
के हो टोक्ने? मधेसीले त फ्याट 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 गर्छ क्या। हामीले चाहिँ कस्तो नजानेको कि यो के हो, पारा नआएको। हामी पनि त जान्ने मान्छे नै हो। ठिकै त।
त्यो ठिक छ, एकदम दामी भयो।
दामी हुँदैछ।
यस्तै हो, यसरी नै केलाउने हो।
बुदुना माछा यहाँ यसो केलाउने। यो अघि भइसकेछ। हाम्रो कति घन्टाको मेहनत र यो भतिज? 3 घन्टा होइन?
3 घन्टाको।
यति गाह्रो भयो कि यो माछा मार्नु, यति गाह्रो भयो कि फेरि यहाँ केलाउनु पनि गाह्रो रहेछ नि त। यो कहाँ हुने रहेछ, मारेर मात्रै केलाउनु पनि गाह्रो रहेछ। ए ऊ अझै मर्दैन हौ, कत्रो यार। यो त मर्नु कत्रो नमर्ने रहेछ नि त।
को यतामाथि पनि केलाउनुपर्छ है काका।
कता?
त्यो काँटीमाथि। त्यो केलाउनु चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ।
चिप्लो चाहिँ कति चिप्लो भएको त।
चिप्लै भएर त गाह्रो नि केलाउनु, साह्रै गाह्रो क्या। त्यो त एकैछिन होइन यो। हुन्छ।
सर्पको जस्तो रहेछ नि त यसको त।
यो त कत्ला माछाको उयो हो क्या हो।
कतिले क्या आफन्त हो यो? काका बडाउको छोरा होला क्या।
बाजे यसको माथि टाउको माथिको चाहिँ के गर्नुपर्छ, छेउछेउको त पर्दैन, छेउछेउको चाहिँ हुँदैन। साह्रै गाह्रो के
कति चिप्लो हो क्या,
मिलाउन चाहिँ मजाको।
लास्टै गाह्रो।
ल यसलाई चाहिँ यहाँ राखौँ ल, मजाले धुनुपर्छ नि। ओहो मर्केर दिन्छ नि त, चिप्लो न चिप्लो, कति चिप्लो।
माछा त मारियो, तर जम्मा दुई किसिमको आज मारियो, बुदुना र हिले होइन।
गरे माछा हौ,
के अरे
गरे माछा चाहिँ हो एउटा के को बुझ्दैन।
एउटा गरे, ए त्यसो भने हिले बुदुना गरे तिन किसिमको पो मारिएछ त होइन। गरे अरे
अँ, हामी गरे भन्थ्यौँ पहिला, गरे माछा।
गरे। के हामीले मारेर पनि नचिनेको क्या माछा कुन कुन हो भनेर।
नाम पनि बिर्सिसकेँ। हिले चाहिँ हिलेकै प्रकार हो यिनीहरू प्रजाति, तर
त तिन खालको छ है माछा चाहिँ।
खाल चाहिँ यिनीहरूको त्यो हामी मान्छे भने जस्तो कोही अब कालो सेतो हुन्छ नि त्यस्तो, कोही अमेरिकन, कोही इन्डियन होइन, कोही नेपाली, त्यस्तै प्रजाति होइन त काका।
यो माछा पनि माछा त माछै जात हो। हामी नेपाली, इन्डियन, अफ्रिकन हाप्सी अनि अमेरिकन गोरे काले, युरोपियन गोरे भने जस्तो यिनीहरू पनि कुनै कालो, कुनै सेतो, कुनै गोरे, कुनै राघे हुँदो रहेछ क्या।
हाप्सी अरे।
यिनीहरू पनि मान्छे जस्तै हो, मान्छे भनेको जस्तै नै हो क्या यिनीहरू पनि। अब यो चाहिँ कुन हो फेरि? यो कुन हो माछा फेरि? त्यो त अर्कै तल पनि छ, जुङ्गा माथि पनि छ त अनि यसको त।
यिनीहरूको त्यस्तै त्यस्तै हुन्छ कि।
माई कुन माछा यो फेरि? कति नमर्ने माटो।
यो खालको चाहिँ अलिकति ठुलो हुन्छ।
ए ल, यो खालको चाहिँ अलिकति ठुलो हुन्छ, अरू त सेम हो।
यो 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 खाल
यो चाहिँ गोरे माछा, गोरे भतिजले भनेको गोरे। ऊ विदेशमा युरोपियनहरू गोरे हुन्छ नि, हो त्यस्तै यो माछा जातिमा यो पनि गोरे। ल यो गोरे माछा थुक्का माटो नै चिप्लो चाहिँ के खाएर यति
चिप्लो क्या
त्यो त मरेकै छैन, जिउँदैछ त अनि।
चिप्लो भएको हँ?
जिउँदैछ त।
यो कतिचोटि हान्दा पनि नमर्ने कस्तो।
मर्छ नि, अब मर्दैन, याद्रो हुन्छ यिनीहरू।
तर यसको त यता पनि पुच्छर, यता पनि पुच्छर यार, के खालको यो गोरे माछाको यस्तो हुँदो रहेछ।
यो खेतमा
यो चाहिँ फेरि काले चाहिँ काले रहेछ, तर अमेरिकन काले भने जस्तो क्या।
यो चाहिँ काले माछा हो नि त।
खोलामा पाइँदैन, यसको पखेटा सानो सानो भएर होला।
सर यसको पखेटा के भएको? अलिक फल्टै खालको छ त यार।
यो पनि।
माछा भनेको ठुलो भन्दा यति यति साइजको खाँदा एकदमै मिठो। तर यो बुदुनाहरू, यो हिले माछाहरू चाहिँ योभन्दा ठुलो हुँदैन, यत्रै हो यिनीहरूको साइजै। जातै यस्तै सानो सानो हो यिनीहरूको।
ठुलो माछाहरू खासै
तर मैले भतिजले माने हो, माछा पक्रिनु चाहिँ सिपालु रहेछ यार।
खतरा हुने मकाका
हाम्रो करिब 3 घन्टाको मेहनत हो यो, मेहनत अनुसारको फल पाइयो, खुसी लाग्यो। ए माटो कहाँ गयो? ल
होइन, किन हल्लेको हल्लेको गर्छ, कति साह्रो ज्याद्रो हो।
अघि चाहिँ उता खोलामा चाहिँ हामीले भिडियो गर्नु भनेको फोनै बिर्सेर गएछौँ कि हामी। त्यही भएर अब एकैचोटि फाइनली मारिसकेर यहाँ ल्याएपछि चाहिँ यहाँ थोरा थोरा भिडियो गर्दैछौँ हामी।
हाम्रो काकाले त मधेसी भन्दा खतरा केलाउनु हुँदो रहेछ त नि।
म त अनि हेरेरै सिक्ने हो नि त, आफूले नगरे पनि। ओरे धुवा आयो फेरि, क्या बबाल आयो यार धुवा।
ओहो गयो।
ओ कहाँदेखि आयो धुवा? लो है, फाइनली यो चाहिँ 3 किसिमको माछा भतिज र मैले 3 घन्टा मिहिनेत गरेको माछा। अब यसको फ्राई पर फ्राई अनि टोङ्स जान्छ, टोङ्स।